तल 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 भुइँमा पनि,
ऊ यो ह्यान्डलमा रगतै रगत छ होइन? ओहो हो, भुइँभरि छ।
तल पनि रहेछ। भुइँमा पनि रगत, भुइँमा पनि।
त्यो मुस्लिमलाई चाहिँ श्रीमानले हत्या गर्दै है।
बन्द गरेको रहेछ। यही कोठामा रगत पनि छ।
ए रगत पनि रहेछ होइन? रगतै रगत। दर्शक पनि यति बेला हामी ठ्याक्कै झापाको मेची नगरपालिका वार्ड नम्बर हामी चाहिँ 7मा छौँ। 7को पनि गैरी गाउँमा छौँ। यहाँ चाहिँ हिजो गए राति विभत्स तरिकाले चाहिँ एउटा घटना घटेको थियो भदौको 26 गते। यहाँ लेखिएको छ, श्रीमतीसँग लाग्नेलाई झापा मेची नगरका एक व्यक्तिले आफ्नै घरमा धारिलो हतियार प्रयोग गरी हत्या गरेका छन् भनेर चाहिँ यहाँ विभिन्न अनलाइन पत्र पत्रिकामा आएको छ। अनि चाहिँ यो विषयमा हामी कुराकानी गर्न आएका छौँ, हामी सँगै रहनुहोला। बुवा नमस्कार, शुभ नाम बुवाको?
नमस्कार, मेरो हुमाल खड्का हो।
ठ्याक्कै यहाँ हिजो साँझ चाहिँ 50 वर्षीय नारायण ग्यावलीले चाहिँ आफ्नै घर कोठामा मेची नगर 14 दुवागढी बस्ने 40 वर्षीय होइन मोहम्मद फौमुद्दिनलाई धारिलो हतियार चक्कुले चाहिँ ढाड पेटमा चाहिँ हानेर चाहिँ हत्या गर्यो अरे होइन।
हजुर हजुर, 8 बजीतिर हो।
कति बेला थाहा पाउनुभयो तपाईँहरूले? किन हत्या गरेछन् केही थाहा पाउनुभयो हत्याको कारणहरू?
हत्याको कारण चाहिँ अब यस्तो हो, उसको बुढी अब पहिला पनि उसले लिएर गएको थियो।
त्यो भनेपछि मोहम्मदले, मोहम्मद ए कहाँको मान्छे यो दुवागढीको भनेको छ होइन?
यही रोडमा काम गर्दै थियो हो, दुवागढीको भन्दैछन् हो।
ए मुस्लिम।
हजुर, अन्त
ए हे कति भएको थियो बुवा लगेको?
लगेको त झन्डै 2 महिना भएको थियो होला है, 2-3 महिना भएको थियो।
ए 2-3 महिना भएको थियो। ए भनेपछि हिजो कसरी मार्न चाहिँ उनले मार्ने योजना गरे कि अथवा कसरी मारे?
होइन, अब उनीहरूको अब के उ थियो हो, अब हुन्छ अब गएको मान्छे हो, त्यो लेडिस मात्रै थियो यहाँ हो, फेरि पछाडि आएछ त्यो मान्छे, मुस्लिम आएछ।
ए त्यो मुस्लिम आएछ।
अन्त
ग्यावाली चाहिँ कहाँ थिए, श्रीमान चाहिँ कहाँ थिए त्यति बेला?
त्यो चाहिँ अब कता गएको थियो, अब त्यो चाहिँ हामीलाई त्यो थाहा भएन हो।
बेलुका आएर मारिदिइहाले। अन्दाजी कति बजेको थियो?
8 बजीको थियो होला।
साँझको 8 बजे। बुवा नमस्कार, शुभ नाम बुवाको?
नमस्कार, मेरो कैलाशमान भट्टराई हो।
बुवा यो ग्यावालीले चाहिँ जो मुस्लिमलाई, मोहम्मद मुस्लिमलाई, बुवालाई यता ल्याए, बुवा आउने यता, तपाईँहरूले मारेका साँझ मारेको 8 बजी माऱ्यो भन्नुभयो है, तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले त पछि पो थाहा पाएँ, 8:30तिर पो थाहा पाएँ।
8:30तिर बिहान मात्रै थाहा पाउनु?
8:30तिर थाहा पाएँ। अनि धेरै बेलुका अनि यहाँ सबैजना धेरैजना मान्छे भेला भएको देखियो।
ए बेलुका बेलुका। हल्का अँ
म पनि दौडेर आएँ। दौडेर आउँदा आउँदै उनी ती हतियार बोकेका मान्छे चाहिँ मैले मारेँ भन्दै मैले मारेँ भन्दै बाहिर निस्के। के मारे मारे भनेर यताउता कुरा बुझ्दा त त्यो मुस्लिम भाइलाई पो मारेछन्।
नाठोलाई मारेछ, मुस्लिमलाई मारेछ।
अनि मारे
मुस्लिम चाहिँ ग्यावालीको चाहिँ श्रीमती मुस्लिमसँग विवाह गर्दै जाने आउने काम गर्थ्यो?
त्यो एकपल्ट गएको थियो। गएर कति 2 महिना कि 3 महिनापछि, 2 महिना कि 3 महिनापछि उताबाट आए। आएर फेरि उनी फेरि पहिलेकै श्रीमानसँग यहाँ बस्दै थिए।
ए अँ
राम्रैसँगले अब हिन्डुल गर्थ्यो, राम्रोसँगले राम्रै होला भनियो गाउँकाले पनि होइन।
अँ
अनि बस्छन् होला भनेर भन्यो। अब एक्कासी त्यस्तो घटना घट्दा त हामी पनि ताजुबै पऱ्यौँ।
ए अँ
अनि त्यहाँबाट अब पछि अब पुलिस प्रहरी प्रशासनहरू आउनुभयो।
अँ
उहाँहरू आएपछि ती हत्या गर्नेलाई नियन्त्रणमा लिएर गाडीमा थाना लानुभयो।
अँ अँ
अनि फेरि दोस्रोचोटिमा उहाँको श्रीमतीलाई लिएर जानुभयो।
ए अँ
अनि पछि उहाँहरूका गार्जनलाई बोलाउँदा आउँदै अब कर्फ्यू छ, अहिले आउन सक्दैनौँ कि के भनेको नि।
ए अँ
अनि लासभित्रै थियो, प्रशासनहरू पनि सबै यहीँ हुनुहुन्थ्यो।
अँ
अनि हामीहरू आफ्नो आफ्नो घरतिर लाग्यौँ।
ए
कतिखेर लास यहाँबाट उठ्यो त्यो चाहिँ जानेको कुरो चाहिँ मैले यति नै।
बुवालाई मैले अलिकति नजिकै ल्याएँ। दर्शक पनि यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 7मा छौँ, जहाँ कि यो घरमा चाहिँ विभत्स तरिकाले चाहिँ गए राति चाहिँ एकजना मुस्लिम समुदायका चाहिँ एकजना चाहिँ अन्दाजी 40 वर्षीय होइन, अन्दाजी 40 वर्षीय होला होइन, युवालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर ग्यावाली थरका एकजना 50 वर्षीय बुवाले चाहिँ मारेर फ्याँकिदिएका थिए।
40।
हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र म स्थानीयहरूसँग कुराकानी गर्दैछु। नमस्ते बुवा, शुभ नाम तपाईँको?
हजुर, मेरो सन्त तामाङ हो।
सन्त तामाङ। कति बेला थाहा पाउनुभयो ग्यावालीले चाहिँ यहाँ चाहिँ मुस्लिम दाइलाई हत्या गरेको कति बेला थाहा पाउनुभयो?
सन्त तामाङ। हजुर, हामीले चाहिँ एकैचोटि म चाहिँ बाहिरै बसिरहेको थिएँ होइन, घर मेरो यहाँभित्र हो, नजिकै हो।
ए अँ ए अँ
एकैचोटि ढोङ ढाङ गऱ्यो, कुकुर पनि भुकेर म पनि तर्सेर फट्टै निस्किहालेँ।
अँ अँ अनि अनि
आएर यहाँनिर यो बाटैमा आएर उभिएर यसो हेर्दाखेरि उज्यालो बलिरहेको थियो। अनि यसो हेर्दाखेरि सेतो सेतो हतियार चाहिँ देखेँ।
अँ अँ
अनि दैलो टाङ्गै खोलेर भित्र गएर चाहिँ हान्यो कि के गर्यो, बुढी चिच्यायो।
बुढी एकैचोटि चिच्या।
बुढी चिच्याएको सुने, मारेँ भाइ, मैले मारेँ, मान्छे ज्यान मारेँ मैले,
अँ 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 अँ
मुस्लिम मारेँ, मुस्लिम मारेँ भन्यो।
किन मारिस् भन्दा के भनौँ?
अनि मुस्लिम मारेँ भन्यो, चिच्याउनु चाहिँ छोरी मान्छे चिच्यायो।
अँ
अनि न मुस्लिमलाई मार्यो न आफ्नो बुढीलाई मार्यो, कसलाई मार्यो मार्यो।
अँ
अनि भित्र पस्नु निकै गाह्रो पऱ्यो। अनि उनी चाहिँ हतियारसँगै छ, कहिले दैलोसम्म आउँछ कहिले भित्र बाहिर भइरहेको छ त्यही नै।
अँ
अनि भरे अलिक धेरैजना मान्छे भेला भइसकेपछि अनि हामीले सबै यता साइडबाट गएर हेर्दाखेरि चाहिँ मुस्लिम चाहिँ लडिराखेको थियो, खुन
घरभित्र खाटैमा ओछ्यानमा
खाट दुईपट्टि खाट रहेछ, बिचमा लडेको थियो।
लाजा। अनि अँ अँ अँ
अनि टाउको चाहिँ त्यो बुढीको काखमा थियो, अन्त यस्तो छातीमा घोचेको रहेछ, त छातीमा चाहिँ हातले यसरी बन्द गरिराखेको थियो रगत चाहिँ गाउँले श्रीमतीले चाहिँ।
अँ ए रगत भनेपछि ग्यावालीको श्रीमतीले चाहिँ अँ अँ अँ
अनि तपाईँ त्यही तँलाई पनि मारिदियो सती जान्छस् भनेर हप्कायो।
अँ अँ के बनाउनु त्यति बेला बुढीले?
त्यतिखेर बोलेन, ऊ पनि मूर्छा जस्तो परेर बसिरहेको थियो।
अनि
त्यतिखेर धेरै साथीहरू भेला भइसकेको थियो यहाँ।
अँ
अनि त्यतिखेर मात्रै मैले पनि गएर हेर्दाखेरि चाहिँ खुन चाहिँ यहाँ माथिबाट चुहिएकै होला, दुइटै खुट्टामा तल रक्त निस्किसकेको थियो, तर र चुहिएको सुकिसकेको थियो, सुकिसकेको।
अँ अँ तर र चुइरहेको थियो खुन। ए खुनै सुकिसकेको। अनि के भन्छ, किन मारिस् त, कारण के भन्दा के भन्छ ग्यावालीले?
त्यो त अब कारण सारण हामीलाई सोध्यौँ न, मलाई मार्नु आएको रहेछ, मलाई मार्न भनेर आएको रहेछ, मैले त्यही हतियार खोसेर चाहिँ हानेको,
अँ ए अँ भनेपछि त्यही मुस्लिमले ल्याएर छ त्यो हतियार?
लिएर आएको रहेछ भन्यो। अब त्यस्तो खालको हतियार चाहिँ अब सेतो चक्कु देखियो, नयाँ चक्कु जस्तो देखियो होइन।
अँ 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 अँ
अनि त्योभन्दा 15-20 मिनट मात्रै भएको थियो, हामी यो रोडमा बसिन्जेल पनि कोही आएको थिएन, गर्मीको कारणले हामी यहाँ बसिरहेको थियौँ, 3-4 भाइ, बुबा, म, एकजना दाइ थियो।
अँ अँ
आएको पनि देखिएन हो।
अनि हामी पनि भित्र पस्यौँ, 15-20 मिनट पनि भएको थियो कि थिएन। त्यस्तो भए सुनेपछि चाहिँ निस्किँदाखेरि त्यो बुढो कहाँ गएको थियो, बुढी कहाँ गएको थियो, मान्छे कोही पनि थिए देखिएन, उज्यालो चाहिँ उज्यालो बलिरहेको थियो।
अँ अँ
त्यो मुस्लिमहरू कतिखेर पस्यो त्यो हामीलाई केही पनि थाहा भएन।
अँ ए हे हे
एकैचोटि मारे कि मारे भन्दै उफ्रिँदाखेरि चाहिँ अनि हतियारसहित गेवालीले सेतो चक्कु थियो, चक्कुले मारे, मलाई हान्नलाई गरेको थियो, त्यही खोसेर हानेको भनेर भन्यो।
भनेपछि हतियार सहित आयो। हतियार चाहिँ के बोकेको थियो ग्यावालीले? चक्कुले मारे भनौँ। अँ
अनि भरे गएर हेर्दाखेरि चाहिँ दुईपट्टि खाट रहेछ, बिचमा लडिरहेको थियो, त्यसको टाउको चाहिँ गेवालीको बुढीले चाहिँ काखमा काखमा समातिराखेको थियो।
अँ अँ काखमा समाइरहेको थियो।
ऊ पनि छक्क परिराखेको थियो।
अप्रिय घटना घट्यो। यो जेनजीले पनि आन्दोलन गरिरहेको अवस्थामा अहिले त न चाहिँ नेपालमा चाहिँ कानुन छ, न प्रहरी छ, न केही छ है।
हजुर
बाटैभरि प्रहरी पोस्टहरू पनि जलाइएको अवस्था छ। अनि यहाँ पनि अब ग्यावालीले चाहिँ एउटा मुस्लिमलाई, 40 वर्षीय मुस्लिम समुदायका एउटा युवालाई हत्या गरेका छन् होइन।
हजुर हजुर।
केही थियो, केही कज थियो, त्यो मार्नुको कारण केही बुझ्नुभयो यहाँले?
हामीहरूले अब गाउँको मान्छेले बुझ्दाखेरि चाहिँ यही रोड बन्दै थियो, यो वाल छ नि, यो देखियो, यो वालको ठेका लिएको थियो त्यो मान्छेले, ठेकदार।
अँ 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 ठेकेदार। अँ अँ अँ
ठेका गर्दै गर्दाखेरि अब दिउँसोको खाना खाने टाइममा कहाँ खाउँ, के गरौँ, कसो गरौँ भनेछन्। अब कसले सुनायो के गर्यो हामीलाई थाहा छैन त्यो।
अँ अँ
अनि एकैचोटि त्यहाँ अब ऊ चाहिँ बिहान यसो नास्ता सास्ता पनि बेच्ने माथि बस स्ट्यान्डतिर गएर अनि ऊ फुर्सद छ त्यहाँ खानु भनेर भन्यो होला कोही व्यक्तिले।
ए अँ अँ
अनि त्यहाँ सोधपुछ गर्दाखेरि त्यो बहिनीले चाहिँ पकाइदिने खाने गरेको रहेछ।
ए हे त्यसैमा चाहिँ श्रीमानले आँखा लाग्यो क्या हो?
आँखा लगाएको होइन, श्रीमान चाहिँ त्यतिखेर चाहिँ के गर्थ्यो भने 9 बजीसम्म माथि सँगै हुन्थ्यो।
अनि
अनि 9 बजीदेखि चाहिँ बुढी उहाँ बन्द गरेर घरमा आउने, अनि बुढो चाहिँ माथि नै यो देवकोटा पार्कमा चाहिँ एउटा ड्युटी काम केही गर्नुहुन्थ्यो, गेट सेट खोल्ने, त्यहाँ बस्ने, साफसफाइ गर्ने होइन। अनि केटाकेटी आउँदाखेरि मिनीमा पार्क हो त्यो सानो, त्यो मिनी पार्कमा चाहिँ यसो आउने जानेलाई टिकट दिने लिने गर्नुहुन्थ्यो श्रीमानले चाहिँ।
ए हे श्रीमानले चाहिँ। अनि त्यहाँदेखि
अनि त्यसको बादमा त्यो अब बुझ्यो सबैले, त्यो अलिक दिन पछाडि चाहिँ त्यही मुसुलेले लिएर गयो भने सबैलाई थाहा भयो, गाउँकै मान्छेलाई, श्रीमती लगेकै हो, गाउँकोले थाहा पाइयो, उसैले पनि भन्यो गाउँकोले लिएर गयो, हरायो त्यो।
फेरि ग्यावालीको श्रीमती नै। ए हे लगेकै हो बुवा? गाउँकोले थाहा पाउनुभयो? ओहो।
अनि माइती पक्ष कता कता के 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 भएर फेरि 1-1.5 महिनाभित्रमा फेरि फिर्ता ल्यायो।
अँ अँ
फिर्ता ल्याएर चाहिँ त्यो बुढो मान्छेको चाहिँ घर रहेछ आसाम, अनि ग्यावालीको, अनि नेपालको होइन, मान्छे चाहिँ आसामको हो, तर उसको नागरिक सागरिक छैन, तर नेपाली चाहिँ नेपाली नै हो, नेपाली नै हो, नागरिकता नभएको।
अँ अँ ग्यावालीको? ए अँ आसामको मान्छे रहेछ, नेपालको होइन? अँ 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 आसामिस, नेपाली नै हो। ओहो हो, अप्रिय घटना है। भनेपछि जो चाहिँ श्रीमान बनाएका थिए मुस्लिमलाई, जो मुस्लिमसँग गएकी थिइन् ग्यावालीकी श्रीमती, श्रीमानले त्यही चाहिँ बुझेर त्यही चाहिँ सुनेर पछाडि फेरि हिजो आउँदाखेरि मारिदियो।
अनि अनि त्यस्तो भएर चाहिँ यिनीहरू छुटफुट भएर छुटफुट अलिक दिन त्यही मुस्लिमसँग गयो भनेर चाहिँ ऊ भएको थियो।
अँ अँ अँ
फेरि आफन्तहरूले कसो कसो गरेर फेरि भेला भयो तिनीहरू, मुस्लिमलाई पनि कुटपिट गरे, उसको आफन्तहरू पनि बुढीहरू पनि आएर जेठी बुढीहरूले कता कता के के गरेर फेरि छुटफुट गरायो।
अनि त्यहाँदेखि
अनि ग्यावालीले उसको आश्रममा घर चाहिँ लिएर गयो उता, लगभग 2 महिना कि 1 महिना पनि भएको थिएन होला उहाँ पुगेको।
अँ ए हे
अनि उहीसँग फेरि त्यही मुस्लिमसँग गयो भन्दै
हामी 2 महिना भएको
अँ
त्यो उसको बदलामा काम गर्ने मान्छे माथि पार्कमा छ, आएन।
फेरि आयो।
उहाँबाट फोन गर्यो, मरिछ त्यहीसँग मरेछ भनेर रुँदै फोन गर्यो अरे, मैले सुनेको चाहिँ।
अँ अँ अँ
अनि ए अब के गर्ने त, बाउ फेरि बिमारी उता, अनि बाउलाई नै हेरचाह गरेर बस्दै बस्दै लाँदाखेरि लगभग लगभग 20-22 दिन भएको थियो होला, त्यो केटी आइपुग्यो फेरि यही घरमा आइपुग्यो।
अँ यही घरमा फर्कियो गेवालीसँग।
बुढो उहीँ छ, आसाम छ बुढो, उहाँ त दिल्लीतिर कता गएको थिएँ भनेर आइपुग्यो।
ए आसाम छ।
अनि यहाँ छरछिमेकीहरू सबैले भनसुन गरेर त्यस्तो होइन उस्तो होइन, अब राम्रोसँगले बस्नु यता त भन्यो।
मिलाएर बसाएर राख्नुभयो छिमेकले, समाजले।
छिमेकीले बुढीलाई चाहिँ भनसुन गरे सबै आइमाई औरतहरू मिलेर। अनि बुढोले पनि फोन गरेर बोलाएछ, बुढो पनि तुरुन्तै आइपुग्यो 2 दिन 3 दिनको दिन। अनि बसेको उनीहरू दुईजना मिलेर बसेको 20-22 दिन भएको थियो होला।
अनि
अनि हिजो बेलुका अचानक यस्तो घटना भयो क्या।
घटना, अप्रिय घटना घट्यो। एकदम घटनास्थलमा जाउँ न भयो, आउनु न जाउँ, हिँड्नु त। दर्शक पनि हामी चाहिँ यहाँनिर चाहिँ आउनुहोस् आउनुहोस्। 50 वर्षीय ज्ञावली चाहिँ दाइले चाहिँ 40 वर्षीय चाहिँ मुस्लिम युवालाई हत्या गरेको यो घरमा हामी छौँ। यति बेला झापाको मेची नगरपालिका वार्ड नम्बर 7 मा छौँ। यही घरभित्र हो हत्या गरेको चाहिँ।
यही घरभित्र
यहाँनिर चाहिँ यताबाट हेर्न सकिन्छ, क्यामराम्यानलाई मैले ल्याएँ।
यताबाट हेर्नु सकिन्छ।
भनेपछि जो श्रीमती चाहिँ मुस्लिमले लग्यो त्यो मुस्लिमलाई चाहिँ श्रीमानले हत्या गर्दै दाइ है।
बन्द गरेको रहेछ यो यही कोठामा रगत पनि छ, रगत छ।
ए अहिले बन्द भयो। ठ्याक्कै कहाँनिर दाइ? ए रगत पनि रहेछ होइन, रगतै रगत। राम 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 राम। क्यामराम्यान देखाउनु त के रगतै रगत हेर्नु त माथि, ऊ माथि, ऊ यो ह्यान्डलमा रगतै रगत छ होइन।
तल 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 भुइँमा पनि,
ओहो हो, भुइँभरि
तल पनि रहेछ,
भुइँमा पनि रगत, भुइँमा पनि छ,
छ। ल भुइँको त नदेखाउँ, भुइँको नदेखाउँ, यता देखाउँ बरु दाइलाई देखाउँ न, यहाँ उहाँलाई देखाउनु न, हेर्दै गरेको चाहिँ देखाउनु न।
यताको कोठामा छ यसै गरी।
भनेपछि भुइँभरि रगत रहेछ होइन त।
भुइँमा रगत छ। ऊ माथि पनि हातले पक्रेको ठाउँमा।
आमामामामामामा।
अनि उहाँबाट मैले त उज्यालो थियो नि त नि, राति उज्यालो हुँदाखेरि त सेतो हतियार यस्तो बोकेर आएर चाहिँ यो दैलो डम्मै हिर्कायो गाउँले, बर्लाङ्गै हिर्काएर भित्र पसेर फेरि घोच्यो कि के गर्यो अब त बुझिएन होइन।
ग्यावालीले बर्ल्याङ्गै हिर्कायो।
अनि त्यतिखेरसम्म पनि बुढीलाई हिर्कायो कि त्यो मुस्लिमलाई हिर्कायो थाहै छैन, अब आएको देखिएन, को हो को
थाहै भएन। बुढीलाई चाहिँ चोटपटक लागेको थिएन?
लागेको थिएन होला, राम्रैसँगले निस्केर गयो जस्तो लाग्यो। अनि भरे फोन सोन गऱ्यौँ, कता कता पुलिस सशस्त्रहरू आए। अनि धेरै मान्छे जम्मा भइसकेपछि पनि भरेसम्म पनि त्यो टाउको चाहिँ काखमै बोकिराखेको थियो कि श्रीमतीले, गाउँले श्रीमतीले चाहिँ मुस्लिमको चाहिँ अचम्मै लाग्यो हामीलाई पनि।
श्रीमतीले चाहिँ, ग्यावालीको श्रीमतीले, मुस्लिमको चाहिँ अचम्म भयो त होइन। किन टाउको चाहिँ काखमा बोकेर रहेछ उसले?
ऊ अब ब्लाङ्गै आयो भनेर लड्यो होला, लड्दाखेरि ऊ पनि त्यहीँ थियो होइन, बचाउनु खोजेको यहाँ घोचेको ठाउँमा चाहिँ हातले यसरी थिचे जस्तो लाग्यो।
बचाउन खोज्यो।
अनि यहीँ नै खुट्टा यता थियो,
तिनै हत्या गर्यो। यहाँ पनि रगत रहेछ है, झ्यालमुदी पनि रगत रहेछ। लु जाउँ त, म त जाउँ।
उत्तरतिर खुट्टा थियो, टाउको दक्षिणतिर फर्केको थियो, काखमा बसी बोकिराखेको
ओहो हो, डर लाग्दो है। क्यामराम्यान हामीलाई आउँदा जान्छौँ, तपाईँ बिस्तारै आउनु पछाडि है।
ल
दर्शक पनि डरलाग्दो घटना। हामी यहाँ चाहिँ मेची नगरपालिका वार्ड नम्बर 7 मा छौँ। आसाम निवासी ज्ञावाली दाइले चाहिँ
जानुहोस् न अगाडि। ए लड्नुहुन्छ है बिस्तारै है।
40 वर्षीय मुस्लिम दाइलाई चाहिँ हत्या गरेको घरमा छौँ हामी यहाँनिर। यति बेला मेची नगरपालिका वार्ड नम्बर 7 मा छौँ। दाइ पनि हुन्छ। दाइ नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार सर, मुक्ति खनाल।
मुक्ति दाइ, यो ठ्याक्कै घटनाको बारेमा के जान्नुहुन्छ? स्थानीय हुनुहुन्छ होला?
म स्थानीय हो, तर म ड्युटी गएको थिएँ।
ए अँ
हिजो बेलुका फेसबुकमा देखेपछि मैले यहाँ भाइलाई कल गरेँ, यो घरको भाइलाई, भाइ त्यही घटना घटेर छ के हो भनेको, उसले अँ यस्तो यस्तो भयो, पुलिस गाडी भर्खर हालेर लाँदैछ भन्यो।
अँ अँ अँ
सुनेँ अनि बिहान आएर हेरेको मात्रै।
के केमा चोट लागेको थियो यो जस्तो मुस्लिमको?
त्यो त मैले केही देखिनँ, लगिसकेको थिएँ म आउँदा त।
ए तपाईँ आउँदाखेरि राति नै लगिसकेको थियो भनेपछि भने श्रीमानलाई पनि लगिसकेको थियो, ज्ञावली दाइलाई पनि लगेको थियो।
ल लग्यो, लास पनि लगिसकेको थियो, मान्छे पनि लगिसकेको थियो। गेललाई लगेँ, मैले फेसबुकमा देखेर चाहिँ मैले भाइलाई कल गरेँ, भाइ त्यहाँ त पुलिसले किन के भयो भनेको, यस्तो यस्तो भयो भनेर यो घरको भाइले भन्यो।
हजुर हजुर। ए अँ, यो अप्रिय घटना घटेछ, किन घट्यो, यो कारण के हो? यहाँ बुवाहरूले त भन्नुभयो ग्यावलीकी बारेमा।
अब यो त्यो दिदी त के हो भने अब यो रोड बनाउँदाखेरि त्यो एउटा ठेकेदार आएको थियो जुन हाम्रो उसको के अरे दुवागढीको,
थियो। अगाडि
दुवागढीबाट। अँ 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 अलिकति
उहाँसँग के परेको थियो, पहिला एकपल्ट भागेर पनि जानुभएको थियो होइन। उहाँ गएपछि छुट्याएर ल्याउनु भएको थियो। अनि पछि फेरि आसाम सासाम के के कुरा सुनेपछि छुट्याएर ल्याएर बुढोले चाहिँ अति माया गर्ने हो बुढीलाई, अति माया गर्ने बुढाले।
ज्ञावलीको श्रीमतीलाई अत्यन्तै माया गर्ने
तिनपल्ट यस्तो भएपछि उसले छोडिदिएको थियो बिचरा।
भनेपछि त्यो मुस्लिमसँग 3 पटकसम्म गएदेखि छोडिदियो।
हिजो यस्तो घटना भएछ, मलाई फेसबुकमा देखेर चाहिँ मैले कल गरेको, अनि साथीलाई कल के भयो यस्तो त्यहाँ भएछ भने चाहिँ घटना सुनेको मात्रै।
अहिले त हत्यारालाई लानुभयो, के भन्नुभयो प्रहरी सरहरूले, के भन्नुभयो?
धेरै राम्रो कुरो गर्नुभयो उहाँले। नभए त मैले फेसबुकमा भिडियोमा हेरेको, पत्रकारले हाल्नुभएको थियो, हेरेको थिएँ। आएर उहाँले मजाले शान्तिस्वरूप मजाले हतकडी लगाएर मजाले लिएर जानुभयो, केही नगरी गाडीमा हालेर लानुभयो। राम्रो कुरो।
पहिलोपल्ट घटना घट्यो होला तपाईँहरूको यहाँनिर।
यहाँ पहिले
सम्झाउँदा बुझाउँदा ज्ञाली दाइका श्रीमतीले केही पनि बुझेनन्, सम्झेनन्
हामी त उहाँलाई अब त्यो बोलचाल त्यति थिएन, सम्झाउनु बुझाउनु थियौँ हामीले।
समाजले?
समाजले एकपल्ट सम्झाएर राख्यो, उहाँले सबले सम्झाएर राख्नुभएको, सबले सम्झाएर राख्नुभएको,
तपाईँहरू सबैले राख्नुभएको,
सबैले सम्झाएको हो।
सम्झाएको
तर मान्नु भएन।
मान्नु उसको कुरा। पछि फेरि कसरी हिजो बोलाएछन्, के गरेर राखेछन् त्यो त हामीलाई थाहा भएन। अचानक गाउँकोले पनि थाहा पाए, यस्तो भएपछि थाहा पायो।
पनि थाहा पाइएन
यहाँ बसेको थियौँ हामीहरू,
ए अँ
हामी पनि।
मतलब हामीहरू बुबा म एकजना दाइ छन्,
यहाँ बसिरहेको थिएँ म,
अँ
यहाँ बस्यौँ बस्यौँ बस्यौँ। अनि जब त हामीहरू उता पस्यौँ, पसेर 20 मिनट पनि भएको थियो कि थिएन हौ, एकैचोटि ढङ ढङ गऱ्यो।
अँ अँ
अनि के हो, अनि आवाज आयो नि त, यो दैलोमा ढोका हान्यो, गुहार के भनेको उनले।
त्यति ठुलो आवाज। अँ
अनि को हो के भयो भनेको, मारेँ मैले, मुस्लिम मारेँ मुस्लिम माऱ्यो भन्छ।
अँ अँ
कुकुर भुकेर पनि मुस्लिम माऱ्यो कि मुस्लिम माऱ्यो के हो मारो मारो। अनि म यहाँ निस्किसकेपछि चाहिँ उज्यालो थियो, यसो हेर्दाखेरि फेरि दैलो खोलेर भित्र जानुभयो।
तर धेरै दुःख गर्ने मान्छे नष्ट दोकान गर्नुभयो।
अनि यसो गरेर यस्तो गरेर जाँदाखेरि चाहिँ यसो गरेर जाँदाखेरि चाहिँ हतियार चाहिँ सेतो टलिक्क टल्केको चक्कु थियो, नयाँ जस्तो के।
फेरि ओहो हो,
अनि त्यो देखिसकेपछि चाहिँ भित्र पसेर फेरि बाहिर निस्केपछि उनी फेरि भित्र पसेनन्। अनि त्यतिकै बाहिर यहाँ मैले मारेँ, पुलिस बोलाइदियो भन्नुभयो,
पुलिस बोलाइदेऊ भने उसैले भनेको
पुलिस बोलाइदेऊ भनेर भने, अनि
भन्यो उनीले भन्यो,
आफै सिलिन्डर गर्नुभयो, आफै सिलिन्डर गर्नुभयो।
ए सरेन्डर गर्नुभयो
मैले मारेको लासभित्र चाहिँ आफै सिलिन्डर गर्नुभयो,
आफै म कहीँ भाग्दिनँ,
भनेपछि पुलिस बोलाइदेऊ भन्नुभयो। अन्तिममा गाउँलेहरूले सबैले बोलाइदिनु भयो पुलिस।
उनीले भन्यो बोलाइदियो। अनि हाम्रो एकजना भाइले
ए
कहीँ भाग्दिनँ म, यहीँ बस्छु, पुलिस बोलाइदिनु भने हो।
भाग्दिनँ म, बोलाइदेऊ,
त्यति भनेपछि पुलिसहरू पनि आउनुभयो, सशस्त्र पनि आउनुभयो होइन, पक्रेर लानुभयो। दर्शकबिन
पक्रेर लानु इज्जत साथ लानुभयो। मैले पनि भिडियोमा हेरेको राति, अनि फोन गरेर इज्जत साथ लानुभयो, राम्रो गर्नुभयो, लानुभयो, आफूले सिलिन्डर गर्नुभयो।
हजुर हजुर,
मैले मारेको छु लासभित्र चाहिँ भन्नुभयो आफूले, डाइरेक्ट भन्नु, डाइरेक्ट यहीँ भन्नु, यसरी म झरेर भन्नुभयो।
डाइरेक्ट भन्नुभयो ग्याउली दाइले।
मलाई मार्न आएको थियो।
ए अँ
उसलाई नै विचारमा मार्न ऊ चाहिँ त्यो हामीहरू यहाँ बस्यौँ बस्यौँ होइन, जब हामी 15-20 मिनटको अन्तरालमा चाहिँ नि बुढोलाई दुध लिनु पठाएछ क्या विचारमा होइन, ऊ दुध लिनु जाँदाखेरि त्यो मुस्लिम भित्र छिरेछ।
अँ ए अँ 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 ए हे, आइडिया लायो, आइडिया लायो।
उनी अब किचनतिर दुध
आइडिया लगायो।
अँ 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 अँ
राखेर अनि त्यतिखेर टोइलेट आयो कि पिसाब आयो, टोइलेट छिरेछ।
अँ अँ
अनि आउँदाखेरि चाहिँ उसले देखि पाएछन् क्या।
ल बुढोले ग्याउलीले एकै ठाउँ देखि पायो।
गाउँले देखि पाउँदाखेरि चाहिँ एकै ठाउँ देखेपछि चाहिँ अनि छुरीले हान्नलाई गर्दाखेरि उही थप्पै खोसेर अनि उसैलाई हानिदिएको भनेर भन्थ्यो।
अनि दर्शक पनि यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 7 गैरी गाउँमा छौँ। यहाँ चाहिँ यो घरमा चाहिँ गए राति चाहिँ करिब 8 बजे चाहिँ 40 वर्षीय चाहिँ एकजना मुस्लिम समुदायका युवा दाइलाई यहाँ घर बनाएर बसेका आसामका है दाइ, आसामका होला होइन ग्याउली दाइ?
पहिला आसाम त
गाउँले दिएको छ
अँ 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 पहिला आसाममा बसोबास गरेको, अहिले नेपालमा बस्दै आएका यी ग्याउली दाइले चाहिँ विभत्स तरिकाले छुरी हानेर चाहिँ हत्या गरेर घरभित्र मारेर फालिदिन्छन्।
नेपालकै नेपाली नै हो नि त।
मारेको लासलाई श्रीमतीले टाउको केमा बोक्छन् अरे बुवा?
काखमा
काखमा बोकिराख्छन्।
बोकिरहेको छ टाउकोमा, काखमा चाहिँ टाउको राखेर त्यो घोचेको ठाउँमा छातीमा घोचेको छ, छातीमा चाहिँ यसरी हात खुन रोकिराखेको श्रीमती।
हातले यसरी खुन रोकिराखेको ग्यावलीको श्रीमतीले। अचम्मको घटना घट्यो है यो।
हजुर, घटना
कम्तीमा पनि घर परिवारमा अलिकति यो चाहिँ चेतना कम भयो भने यी घटनाहरू त घट्ने रहेछन् है।
घटना जो पनि एकजना म भए उसलाई मार्थेँ कि उसलाई मार्थेँ, मार्ने चाहिँ मार्ने हो, प्लान नै रहेछ।
श्रीमान श्रीमतीमा एक आपसमा पहिल्यै नै त्यो जस्तो मुस्लिम नमरे पनि अथवा श्रीमती मार्थे ग्यावलीले पक्का, अथवा ग्यावलीले मुस्लिम मार्थे अथवा मुस्लिमले ग्यावली मार्थे होइन,
ग्याउली मार्थ्यो।
गाउँले मार्थ्यो। यो दुईटामा एउटा
जे पनि एउटा घटना घट्ने रहेछ भित्र, जे पनि एउटा घटना घट्ने रहेछ।
जे पनि हुन्थ्यो।
यसो बुझ्दाखेरि कुरा चाहिँ
हाम्रो देश नेपालमा चाहिँ प्राय गरेर चाहिँ नेपाली युवाहरू चाहिँ अर्काका श्रीमतीसँग लाग्ने अनि उनीहरूसँग कुरा गर्ने, सम्बन्ध राख्ने, त्यही कारणले गर्दा पनि हत्या हुन्छ धेरै बढेको छ होइन, विकृति हो यो एउटा।
धेरै बिग्रिएछ, धेरै बिग्रिएछ, विकृति हो।
यो गाउँमा गैरी गाउँमा यो पहिलो घटना कि योभन्दा अगाडि नै यस्ता घटना घट्थ्यो है?
यस्तो घटना त सुनेको छैन, झुन्डेर मर्ने यता मर्ने धेरै छन्, तर यस्तो घटना चाहिँ पहिले हो, पहिलो घटना।
पहिलो घटना घट्यो।
यो घटना चाहिँ फर्स्ट हो।
दर्शकबिन हामी सँगै रहनुहोला। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो।